गाइज, फाइनली म अहिले यो काठमाडौँको व्यस्त बजारमा आइपुगेको छु। यो चाहिँ यो ठाउँलाई के भन्छ है?
नक्साल।
यो नक्साल एरिया।
नक्साल हेडक्वार्टर।
हेडक्वार्टर, यो हेडक्वार्टर नक्साल हेडक्वार्टर यो भइगयो।
Hilton hotel,
त्यस पछाडि हिल्टन,
म्यारियट होटल,
अनि त्यहाँ पर म्यारियट होटल, यो यसलाई म्यारियट होटल भनिँदो रहेछ।
Royal palace.
Royal palace चाहिँ खोइ, औ पर रोयल प्यालेस। अस्ति दाइले आउनु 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 भन्नुभएको थियो, त्यही भएर म आएको। दाइलाई भेटियो, जस खुसी लाग्यो मलाई। लगभग हामी कति 9 वर्षमा फेरि भेट्यो है, साउदीबाट आएर एकपल्ट भेट भएको थियो, त्यस पछाडि यसपालि भेट भयो। अस्तिको पालि पनि भेटौँ भन्दै हुनुहुन्थ्यो दाइले, ठ्याक्क म पनि फुर्सद मिलेन होइन, खाना खानु ढिलो भएर तपाईँ हिँडिहाल्नु भएछ।
तपाईँको फुर्सद मिलेन।
तर पनि जोस बलराम दाजुसँग चाहिँ भेट भयो। उहाँ चाहिँ पहिला अव्वल हात सुकुल नफर हात लुजिन बादेन तानी त अल्लाह साफुसिया अना सबा सुकुल त सेल्सम्यान सा
Best of luck. बर्दे सुपरभाइजर।
सुपरभाइजर। वल्लाही अलहिना अना माफी सुपरभाइजर वा मुमकिन सुपरभाइजर।
ल ल ल,
सदिक यो चाहिँ अरबिक भाषा हो, अलिकति बुझेन होला हामीले, फेरि त्यहीँ फुटी लगाएको नि होइन फेरि होइन, भाषा जाने भनेर पुरा गफ हानिदिएको पनि होइन क्या, तर हामीले जानेको भाषा चाहिँ अरबिक भाषालाई चाहिँ हामीले चाहिँ प्रमोट गरेको।
होइन होइन, एकदम रेस्पेक्ट गर्छौँ, हाम्रो कर्मथलो हो।
जो कोही पनि कुनै देश जानु छ भने फर्स्टमा हामीले चाहिँ प्राथमिकता त्यो देशको भाषा जान्नु आवश्यकता छ। अनि त्यो देशको भाषा यहीँबाट सिकेर गइयो भने चाहिँ त्यो मान्छेले कहिले पनि दुःख पाउँदैन, सजिलो हुन्छ, सबै कुराहरू बुझ्न सजिलो हुन्छ।
सबै कल्चरहरू बुझेर गइयो भने सजिलो हुन्छ होइन साथीभाइलाई,
भन्दै आजको यो सानो मेरो भिडियो चाहिँ हाम्रो बलराम दाजुसँग भेट भएको यो दृश्यलाई चाहिँ मैले साउदी अरबमा सँगै बसेको साथीहरू अझै पनि हुनुहुन्छ, यो मसँग जोइन हुनेहरू फिलिपिनोहरू हुनुहुन्छ, फिलिपिनो अल्सो here होइन, सोप छ नि है, बेकरी छ।
दुःख पाइँदैन। फिलिपिनो बेकरी।
अनि त्यस पछाडि केरला, अनि यता के छ हौ यता अन्ना के अरे सापडा इल्ला भन्ने भाइहरूलाई पनि छ, केरलाहरू पनि छ, बन्धुहरू पनि छ, किमनासो भन्नेहरू पनि छ।
रेस्टुरेन्टहरू पनि छ यहाँ काठमाडौँमा।
अब हामी त हामी सधैँ छौँ। त्यस पछाडि पठान र पाकिस्तानी चाहिँ मैले भेटेको छुइनँ, छ पठान पाकिस्तानीहरू चाहिँ भेटेको छुइनँ, नभए इथे अरे त्यही त पाकिस्तानीहरूले चाहिँ फेरि नेपाली बोल्दाखेरि चाहिँ, हिन्दी बोल्दा चाहिँ नेपालीहरू हिन्दी बोल्यो भने चाहिँ छक्क पर्ने क्या, अरे भैया तेरेको कैसे मालुम हो क्या उर्दू आने का भन्थ्यो होइन।
होइन छ, पठानहरू पनि छ, पठानहरू पाकिस्तानीहरू छ, युपीको धेरै छ नेपालमा, बिहारतिरको धेरै छ।
ल भन्दै आजलाई हामी चाहिँ बिदा लिन्छौँ। ल साउदी अरबको जस्तै पुरै गाडीहरू छन् यहाँ काठमाडौँ सहर हेर्दामा रहर जानलाई भने जस्तै अब यहाँ आइसकेपछि रहर,
यो सेतो चाहिँ सिद्धार्थ ब्याङ्क हो,
ए रहरहरू सबै मेटिन्छ किनभने ए यहाँ यो चाहिँ तालिम केन्द्र,
होलिडे इन हो यो होटल। तालिम केन्द्र होइन यो, प्रहरीको मेन हेडक्वार्टर।
ए के हो, ए प्रहरीको चाहिँ मेन हेडक्वार्टर हो। ल गाइस, आज चाहिँ मैले यो माथि टप माथि एकदम माथि त्यो टपबाट चाहिँ यो भिडियोहरू लिएको छु। यो काठमाडौँ भ्याली भित्रको के कस्तो लाग्छ यसो कमेन्ट पनि गर्नु होला। र मैले बलराम दाईसँग भेटेर उहाँको अफिसबाट यो गगनचुम्बी महलको टुप्पोबाट चाहिँ मैले यो दृश्यहरूलाई चाहिँ कैद गर्न पाएको छु, खुसी लागेको छ। हस् त, धन्यवाद।